भालुबाट चाहिँ बचेर हिँड्नुपर्छ गाइज। जङ्गलमा पनि कस्तो दामी बनाइदिएको है, थुप्रो काठै काठ राखेर। हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। It's me Keshab Adhikari, welcome to my YouTube channel. आज चाहिँ म जापानको गुन्मा प्रिफेक्चरको यता माथि डाँडातिर आएको छु होइन। अनि आजको मौसमको कुरा गर्नुपर्दाखेरि चाहिँ हल्का पानी परिराखेको छ। अनि यहाँदेखि भित्रपट्टि चाहिँ एउटा पोखरी जस्तो रहेछ होइन, दामी पोखरी रहेछ। मैले चाहिँ गुगल म्यापमा हेर्दाखेरि चाहिँ पोखरी देखाइरहेको थियो क्या। आज चाहिँ अलिक पानी परेर चाहिँ अलिक गिद्दी भइरहेछ होइन, हल्का कुहिरो लागिरहेछ, चिसो चिसो छ। यहाँको अहिले टेम्परेचर चाहिँ 17 डिग्री सेल्सियस छ होइन। अब चाहिँ म यता भित्रतिर जानु लागिरहेको छु। यहाँभित्र कस्तो रहेछ म तपाईँहरूलाई पनि देखाउँछु है त। यो एकदम जङ्गल जस्तो छ होइन। यो चाहिँ हाम्रो नेपालमा त्यो अम्लिसोको पात जस्तै छ, तर यो अम्लिसो चाहिँ होइन, यो खै के को पात हो मलाई थाहा भएन गाइज होइन। अनि यहाँ चाहिँ कुमा, यो चाहिँ भालुबाट चाहिँ बचेर हिँड्नु भनेर भनेछ कुमालाई चाहिँ। पानी यहाँ फेरि कस्तो बनाएको, यो कसरी छिर्ने, छाताबाट छिर्नै नसकिने रहेछ गाइज, पानीले फेरि भिजायो। भालुबाट चाहिँ बचेर हिँड्नु भनेछ होइन। भालुबाट चाहिँ अब बचेर त हिँड्ने, अब भत्तै आयो भने त केही गर्नु सकिँदैन। भालु is very dangerous होइन। जङ्गलको भालु पनि डेन्जरस, सहरको भालु पनि डेन्जरस, जहाँको भालु पनि डेन्जरस चाहिँ डेन्जरस होइन। त्यही भएर भालुबाट चाहिँ बचेर हिँड्नुपर्छ गाइज। आजको तपाईँहरूलाई सजेसन चाहिँ मेरो त्यही छ। पानी एकदम बढ्दो क्रममा छ होइन। म फेरि मेरो यात्रा जारी छ। म चाहिँ पानी आए पनि घाम लागे पनि यस्तो अब हल्का घुम्ने प्लान बनाइसकेपछि चाहिँ म चाहिँ हिँड्छु होइन। यो चाहिँ मेरो चाहिँ आज चाहिँ सोलो ट्रिप हो, कोही पनि छैन यहाँ। एकदमै म एक्लै, जङ्गल पनि सुनसान छ गाइस। अनि यहाँनिर चाहिँ हल्का पोखरी देखिन थाल्यो है गाइस। यहाँ फेरि पानी जमेछ, यस्तो दामी बनाएको रहेछ नि त यस्तो हिँड्ने माटोहरू त। सही छ है, सही छ। यहाँ फेरि चिप्लेर लड्न सक्ने सम्भावना हुन्छ, त्यही भएर मैले चाहिँ एकदमै केयर गरेर हिँड्नुपर्ने हुन्छ गाइस। दामी छ। यहाँ कुहिरो नलागेको भए चाहिँ उतापट्टि दामी यो जङ्गलहरू दामी देखिन्थ्यो होला जस्तो लाग्यो मलाई। यस्तोमा बस्ने ठाउँ बनाइदिएको छ त, घाम लागेको भए त यहाँनिर ठ्याक्क बस्नुहुन्थ्यो। अहिले त यहाँनिर भिज्छ चाक होइन, त्यही भएर यहाँ चाहिँ नबसौँ। यता पारी चाहिँ यस्तो छ, यस्तो दामी छ। ल कुहिरो लागिरहेछ, घरको याद आयो मलाई। मेरो घरतिर नि यस्तै कुहिरो लाग्छ क्या जहिले पनि, त्यही भएर मलाई चाहिँ घरको याद आयो गाइस। सरर जाडो छ गाइस, जाडो छ, बुढी छैन, जाडो छ, बुढी छैन। अब यहाँ एकछिन म बस्छु गाइस, त्यस पछाडि यहाँबाट यस्तो गएर यतापट्टि के रहेछ हेर्नु जाने है त हामी। ओके गाइस, पिसफुल इन्भाइरोमेन्टमा चाहिँ म एकछिन बसेँ होइन। अब मान्छेहरूको कुरा 10जनाको 10वटा कुरा सुन्दा सुन्दा वाक्क दिक्क भइसकेको हुन्छ होइन। हिजो चाहिँ हाम्रो नेपालमा नयाँ प्रधानमन्त्री पनि सुशीला कार्की बनिसक्नु भएको छ। उहाँलाई चाहिँ नयाँ कार्यकालको शुभकामना पनि दिन चाहन्छु म। अनि उहाँले धेरै राम्रो कामहरू पनि गर्नुभएको रहेछ, पहिला पहिला पनि धेरै केसहरू पनि सल्भ गर्नुभएको रहेछ। पूर्व प्रधान न्यायाधीश हुनुहुन्छ। जो भए पनि राम्रो मान्छे भयो भने देश राम्रो हुन्छ होला जस्तो लाग्छ। अब फेसबुक खोल्यो भने 50जनाको 50 थरी हुन्छ, सबैले आफ्नै उसको सपोर्ट गर्ने हो होइन। त्यही भएर राम्रो मान्छे भयो भने भयो क्या, हामीलाई चाहिँ देशको विकास भयो भने भयो क्या, त्यही हो। अब चाहिँ म यतातिर जान्छु। अब यहाँबाट यता के छ थाहा भएन होइन, यतातिर जाऊँ न त गाइस। यतातिर के रहेछ, यहाँ चाहिँ अलिक चिप्लो हुनसक्छ, त्यही भएर एकदम बचेर हिँड्नुपर्छ। Let's go. ओ यस्तो पानी परेर त अनि गिदी छ होइन, तै पनि पानीमा हिँड्नु पनि रमाइलो हुन्छ नि कहिलेकाहीँ। शान्त छ, कोही छैन, हल्ला खल्ला केही छैन। यस्तो चाहिँ मलाई चाहिँ दामी लाग्छ क्या गाइस। त्यही भएर पनि म आज एक्लै आइदिएको यतातिर। यतातिर अघि जापानिजहरू पनि जाँदै थियो मान्छेहरू, यतातिर नि केही न केही हुनसक्छ जस्तो लागिरहेछ मलाई। आज पानी परेर मैले बिहान उठ्नु पनि अल्छी लाग्यो, ढिलो ढिलो उठेँ अनि एक्सर्साइज पनि गर्नु गएकै थिइनँ। यसरी अब टक्क हिँड्यो भने पनि एक्सर्साइज नै हुन्छ नि त, त्यही भएर पनि म यता हिँडिरहेको छु। कस्तो छ त यहाँको नजरिया? गर्मीले उकुस मुकुस भएको क्या अस्तिसम्म लास्ट गर्मी त। तल तल सिटीमा चाहिँ हल्का गर्मी नै छ अहिले पनि, 22-25 डिग्री जस्तो छ होला। यहाँ चाहिँ शीतल छ क्या, 17 डिग्री छ, दामी छ। मेरो क्यामेरामा पानी परे जस्तो छ, यस्तो छ गाइस। क्यामेरा भिज्यो भने फेरि राम्रो आउँदैन क्या। मैले मलाई भन्दा पनि क्यामेरालाई यहाँनिर बचाइराखेको छु पानीबाट। ऊ त्यहाँनिर जापानिजहरू फेरि के हेरिरहेको रहेछ। ओ क्यामेरा छिक्यो मेरो हातले, सरी सरी घुमेन साई, यस्तो रहेछ। केटाहरूलाई चाहिँ मैले अघि भेटाएको थिएँ बाटोमा, यिनीहरू पनि डराइरहेको थियो क्या, त्यो भालुबाट बचेर हिँड्ने भनेर लेखेको थियो नि त्यहाँनिर। तिनीहरू पनि डराइरहेको थियो आउनु। अनि म ठ्याक्क छिरेँ, अनि मेरो पछि पछि आएँ यिनीहरू। यिनीहरू पनि डरछेरुवा नै हुन्छ। ऊ त्यहाँ पर छाता ओढेर मान्छेहरू पर छ, देख्नुभयो? ऊ त्यहाँनिर ऊ छाता ओढेर यिनीहरू पनि हिँड्दैछ क्या। यिनीहरू नेचर प्रेमी रहेछ, नेचर लभरहरू जस्तो छ, यस्तो छ। अनि यहाँबाट फर्किँदाको चाहिँ म तपाईँहरूलाई बाटोको हल्का लास्टमा भिडियो राख्छु है त, हेरिदिनु होला। मेरो भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अहिले चाहिँ म जापानको गुन्मा प्रिफेक्चरमा छु। गुन्मा प्रिफेक्चर चाहिँ जापानको समुद्रले नछोएको प्रिफेक्चरहरूमध्ये एउटा हो। अनि यो चाहिँ डाँडाकाँडाहरूले भरिएको छ क्या, जताततै डाँडाकाँडाहरू छ, यस्तो दामी छ। पहाड मनपर्ने मान्छेहरूको लागि चाहिँ गुन्मा प्रिफेक्चर एकदमै राम्रो डेस्टिनेसन हुनसक्छ। ओ मेरो छाता झन्डै भाँच्यो, तिनीहरू पनि आउँदैछ यतातिर। यस्तो छ बाटो, देख्न सक्नुहुन्छ तपाईँहरूले जस्ताको तस्तै। ओ यहाँबाट दामी देखिँदो रहेछ नि त, यहाँबाट त सिन त यस्तो बबाल रहेछ। यतातिर चाहिँ डाँडा जस्तो छ, डाँडा चाहिँ आज कुहिरोले अलिक देखिएको छैन मजाले। त्यताबाट एक राउन्ड लाउने ठाउँ हो कि के हो के हो थाहै भएन मलाई। यिनीहरू पनि यो हेर्न आएको रहेछ। यस्तो पानीमा पनि यिनीहरूलाई के रहर लागेको रहेछ मलाई।
चाहिँ भालुहरू चाहिँ आउन सक्छ, त्यही भएर चाहिँ आफ्नो भोइसहरू निकालेर अर्थात् रेडियोहरू बजाएर होइन आफ्नो सुरक्षा गर्नु भनेर भनिरहेछ। मान्छेहरू आएको थाहा पायो भने चाहिँ सायद भालुहरू निस्किँदैन भनेर होला। त्यतातिर जाँदैछ, किन गइरहेछ यिनीहरू? केही छ कि यतातिर पनि? केही छ होला र त जाँदैछ यिनीहरू पनि। म पनि गइदिन्छु गाइस।こんにちは。こちら側何かありますか？そしたら私も帰ります。यतातिर चाहिँ केही छैन अरे गाइस, त्यही भएर म पनि फर्किन्छु यहाँबाट। केही छैन भन्ने कुरा गरेर यिनीहरूले के हो यो? यतातिर चाहिँ केही छैन रे। खोकी लाग्यो चिसोले, केही छैन रे गाइस। अब चाहिँ म फर्किन्छु है त यहाँबाट। आनन्द आयो क्या, एकदम आनन्द आइरहेछ मलाई। उइ, उइ। ओ छाता चाहिँ एकदमै ठोकियो मेरो यो रुखमा। ओके गाइज, अब चाहिँ म यहाँबाट फर्किन्छु। अनि यहाँबाट फर्किएर उता तल जाँदाखेरिको बाटोहरू चाहिँ म तपाईँहरूलाई देखाउँछु है त। उताको बाटो यस्तो घुमाउरो टाइपको बाटोहरू दामी छ। आजको सोलो ट्रिप एकदम रमाइलो भयो मलाई। तपाईँहरूलाई चाहिँ आजको भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला है त गाइज। सबैजनाले सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईँहरूको एउटा सब्सक्राइब पनि मेरो लागि एकदमै ठुलो मोटिभेसन हुनेछ। अनि म तपाईँहरूलाई यस्तै नयाँ नयाँ ठाउँहरू देखाउँदै जानेछु जापानको होइन। अनि नेपाल गएँ भने नेपालको पनि नयाँ ठाउँहरू देखाउन कोसिस गर्नेछु। सो मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला गाइज। यहाँनिर कस्तो दामी बस्ने ठाउँ हेर्नु, टक्क बसेर यहाँबाट म चाहिँ एक राउन्ड लगाउँछु अब। एफ यस्तो लडिन्छ कि क्या गाइज, यस्तो बबाल छ क्या। यस्तो भत्किएको छ क्या। अबुनाई दिस. ओइ।
यहाँ सेट्ट तल छिर्यो भने त फेरि तनाव हुन्छ त। यस्तो भत्केको छ। ए, यहाँबाट त सक्यो कि क्या? ए, यता निस्किने रहेछ गाइस। ओके गाइस, म चाहिँ अब फर्किँदैछु होइन यहाँबाट। जङ्गलमा पनि कस्तो दामी बनाइदिएको है, यत्रो काठै काठ राखेर। अब यहाँबाट चाहिँ एउटा ट्याङ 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 पारेको छ नि, यो चाहिँ भालु नआओस् भनेर। मान्छेहरू देखे पछाडि त निस्किँदैन जस्तो छ है भालुहरू। उस, बाटो चाहिँ बबाल छ यार, यस्तो बाटो चाहिँ दामी छ। अब यहाँ फेरि अब छाताले डिस्टर्ब गर्छ, एकछिन छाता अफ गर्नुपर्ने हुन्छ गाइस। ओके, लगभग 25-30 मिनट त हिँडेँ म। त्यहाँ चाहिँ के राखेको, के बनाउन लागेको जस्तो छ फेरि। यहाँनिर म रोडमा आइपुगेको छु। यस्तो छ रोड, ककुमानबुची लेखेको छ यहाँनिर। यतापट्टि ऊ त्यहाँनिर चाहिँ पार्किङ छ होइन। त्यहाँ पार्किङमा गएर अनि यो बाटो हुँदै सरर जाने हो। म तपाईँहरूलाई बाटोहरू पनि देखाउँदै जान्छु है त गाइस, let's go. त्यहाँ मैले गाडी पार्किङ गरेको छु। ओके गाइस, आजको सोलो टुर चाहिँ एकदमै रमाइलो भयो। अनि अब चाहिँ म यहाँबाट फर्किन लागेको। यहाँको बाटोहरू के कस्तो छ म तपाईँहरूलाई देखाउँदै लान्छु है त लास्टमा। Let's go guys.
The horizon pulls me closer, a whisper in the wind. The map is blank before me. Where do I begin? No fear of what's uncertain. The unknown feels like home. With every step I'm finding a place I've never known. Let's go where no one has ever been. A world unseen beneath our skin. Through endless skies, we'll break the chain. Uncharted lands, we'll claim them all. Rise like tides and let it fall. Just endless sea. Come drift with me. Come drift with me.
Eyes will break the chain. Uncharted lands will claim them all. Rise like tides and let it fall. Just endless seas. Come drift with me. Come drift with me. Oh. Come drift with me. Oh. And come drift with me. Oh. And come drift with me. And come drift with me.
Okay guys, म चाहिँ अब आइपुग्न लागेँ होइन। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। अनि फेरि पनि अर्को भिडियोमा हामी फेरि भेटौँला। अहिलेको लागि चाहिँ bye bye guys, take care, see you again.